अब असामान्य अभ्यासमा के आउँछ भन्दाखेरि साँच्चै घरला
विषय सूची,
विषय सूची। यसमा विषय सूची चाहिँ अलिकति फरक फरक आउँछ। आफै एउटा कमेन्टरी ढेलवाले घरला
व्याख्या,
एउटा व्याख्या गर्नेको तरिकाले अलिअलि फरक आउँछ। तर म यहाँलाई सबै एउटा जोडेर
संक्षिप्तमा
संक्षिप्तमा एउटा राखेको छ। यो राख्दाखेरि यहाँ सातवटा अभ्यास आउँछ है। पहिले शरणगमन, दोस्रोमा बोधिचित्त, तेस्रोमा मण्डल, चारमा चो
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 ए चो
है चो अभ्यास, अनि पाँचमा वज्रसत्व, अनि छमा गुरु योगा, अनि सातमा फोवा, फोवा लेखेर
क्रान्ति,
क्रान्ति अभ्यास। यो सातवटा आउँछ। अब तपाईँलाई सबभन्दा कम लाग्ने यहाँमा प्रश्न के गर्नुपर्छ भन्दाखेरि हामीले यो सातवटा के नचाह्यो भन्ने, अनि सातवटा के नचाहेको भन्दाखेरि है यो धेरै ठुलो कुरा हो। यो सातवटा के नचाहेको भन्दै भन्दै तपाईँले यसको उदाहरण थाहा पायो भने यो अभ्यासमा यति तपाईँलाई मनपर्छ, मैले ग्यारेन्टी 100% होइन त 200% ग्यारेन्टी तपाईँ धेरै मन पर्नुहुन्छ। अब यसको कारण हामी बताउँदै व्याख्या गर्दै जाउँ है। अब शरणगमन के नचाहेको भन्दाखेरि हामीले एउटा बाटो देखाउने र अनि बाटो एड्रेस, बाटो देखाउने बुद्ध र उहाँले हामी एड्रेस चाहियो नि जहाँ यो धर्म, अनि एड्रेससँगै घुम्ने जाने बेला साथी राम्रो भयो भने यति यति के अरे आनन्द हुन्छ, खुसी हुन्छ है।
आनन्द
यही एउटा सोसल साइन्स हो त। यो सोसल साइन्स मध्यमा राखेर बुद्धले तपाईँ धर्ममा हिँड्ने बेला बुद्ध गाइडर, धर्म एड्रेस जस्तै अनि सङ्घ साथी जस्तै तिनवटा चाहिन्छ भनेको यही हो है। कन्फ्युजन नहोस्। एउटा भयो यो चाहिँ शरणगमनको फाइदा भन्नुहोस् त, यो कारण के हो अभ्यास गर्ने, यो मनमा राख्नु। अब दोस्रोमा के हो बोधिचित्त। फेरि बोधिचित्त के नचाहेको भन्दाखेरि अब सोच्नु है, ओ मलाई अब म त कहाँ जाने त, हाम्रो फेभरेट कन्ट्री को हो, स्विजरल्यान्डमा जाने। अब मैले गाइडर पनि पायो, अब जाने ठाउँ एड्रेस पनि छ, साथी राम्रो पनि छ है। अब म कसलाई पनि नभन्ने है, यो मौका म आफै मात्र के भन्छ एउटा स्वार्थको सोचले म आफै मात्र जान्छु, अरू कसलाई पनि नभन्ने भन्ने यस्तो स्वार्थ हो, स्वार्थी भावना आउँछ।
स्वार्थी भावना,
यो रोक्नुको लागि शरणगमनको सेकेन्डमा है बोधिचित्त अभ्यास राख्नु पर्ने कारण चाहिँ यही हो। अब थाहा पायो यो के हो भन्दाखेरि
स्वार्थी भावना,
स्वार्थी भावना रोक्नुको लागि बोधिचित्त अभ्यास गर्ने है। अब दोस्रो तेस्रोमा मण्डलको अभ्यास। मण्डला के नगर्ने भन्दाखेरि तपाईँहरूलाई धेरै जस्तै मण्डल अभ्यास गर्नेहरूलाई मण्डल कहाँ पाउँछ भनेर हिँड्नुहुन्छ, कति गिन्ती गर्ने भने यसमा विशेष चिन्ता राख्नुहुन्छ। यस्तो होइन। यहाँमा चाहिँ के हो भन्दाखेरि यो पुण्य सञ्चय गर्नुको लागि मण्डला चाहिँ पूजा मण्डलादेखि पूजा गर्नुपर्ने हुन्छ।
यो तपाईँले पुण्य सञ्चय गरेको चाहिँ सोच्नु है। अब तपाईँ मार्गमा बोधिचित्तको मनदेखि तपाईँ बुद्धको मार्गमा हिँड्दै हुन्छ, तर तपाईँले भिटामिन थाहा छ है? भिटामिन के भन्छ? भिटामिन थाहा छ?
भिटामिन थाहा रङ रे।
भिटामिन थाहा छ? भिटामिन नखाएपछि फेरि तपाईँ यति शक्ति हुँदैन नि, हो कि होइन?
कमजोर,
हाम्रो के अरे तीर्थयात्रामा जाने बेला अलिकति खाना राम्रो र दबाई राम्रो नखाएपछि हामीलाई ताकत हुँदैन नि। तपाईँको अभ्यास ताकत बनाउनुको लागि अनि के गर्नुपर्छ? यो मण्डला चाहिँ मण्डलाको भिटामिन खानुपर्छ, यति हो। अनि यसको पछि चो आउँछ। अनि चो चाहिँ के हो भन्दाखेरि फेरि राम्रो बाटोमा हिँड्दा हिँड्दै तपाईँको ऋण तिर्ने पर्नेहरूको फोन आएपछि फेरि मन कति दुःख हुन्छ त। फोन आएपछि ए मेरो 10,000, मेरो 1 लाख तपाईँले लिएर कति दिन भयो, नदिएपछि त म तपाईँको घरमा आएर सामान लिएर जान्छु है भनेपछि कति मन दुख्छ। यो जस्तै तपाईँ खुसी शान्तिदेखि बुद्धको मार्ग अभ्यास गर्दा गर्दै यसको एउटा ऋण तिर्ने एउटा ऋणको यो फल आएपछि तपाईँले ठुलो भित्ता हुनसक्छ। यो हटाउनुको लागि चोको अभ्यास गर्नुपर्ने हो है। अब यसको पछि मण्डला आउँछ, वज्रसत्व। वज्रसत्व चाहिँ के हो भन्दाखेरि फेरि तपाईँ अहिले तपाईँमा साथी राम्रो छ, घर परिवार राम्रो छ, सबै राम्रो छ है। तर तपाईँ पहिले छ्याङ रेक्सी धेरै खायो र अहिले परिवार राम्रो छ, सबै राम्रो छ, तर तपाईँको जिउ राम्रो छैन। किन भन्दाखेरि पहिले काम गरेको असरले अहिले तपाईँ स्वस्थै छैन। यो जस्तै बाटोमा हिँड्दा हिँड्दै, धर्मको बाटोमा हिँड्दा हिँड्दै पहिले कर्मको फलहरू आउँछ, सञ्चय गरेको नराम्रो कर्म सञ्चय गरेको फलहरू आउँछ। योले फेरि ठुलो बाधा हुनसक्छ। यो हटाउनुको लागि वज्रसत्वको अभ्यास गर्नुपर्छ। अनि यसको पछि गुरु योगा। गुरु योगाले के गर्छ भन्दाखेरि तपाईँको अभ्यासको यो मार्ग चाहिँ छिटो पुग्नु सक्ने चाहिँ गुरु योगाले गर्नु सक्छ। छिटो पुग्ने मात्र होइन, एउटा छिटो छिटो जाने तर धेरै कठिन भयो भने त रमाइलो भएन त। छिटो पनि पुग्ने अनि रमाइलो पनि हुने, शान्ति पनि हुने, यो दुई किसिम, छिटो पुग्ने र रमाइलो आनन्द हुनुको लागि तपाईँ गुरु योग चाहिँ धेरै ठुलो कुरा हो है। जस्तै हामी यहाँदेखि लुम्बिनी जाने बेला एउटा प्लान हवाजहाज राम्रोमा बसेर खाना पनि खाउने, पुग्नु पनि उतै पुग्ने र बसभित्र गएपछि 7 घन्टा बाटो धुलो पुग्नु त पुग्छ, यति कठिनलाई पुग्छ त। अनि मूल विषय के हो? उता पुग्ने त हो नि, सजिलोले रमाइलोले पुग्यो भने झन् राम्रो हो नि। यही हाम्रो बुद्ध प्राप्तलाई सजिलो र छिटो पुग्नुको निम्ति तपाईँ गुरु योगका अभ्यास गर्नुपर्छ। अब फेरि सातौँमा चाहिँ फोवा क्रान्ति,
स्क्रान्ति, स्क्रान्ति,
क्रान्ति फोवाको अभ्यास। फोवा चाहिँ फेरि के हो भन्दाखेरि तपाईँहरू यहाँमा घाँस बस्नु सक्छ सक्दैन धेरै चिन्ता गर्नुहुन्छ, यो पनि ठिक हो है। फेरि मान्छे सबैले हेरेर तपाईँ यहाँ घाँस नबसेपछि त हाँस्नुहुन्छ नि है, यो के अरे लाज पनि लाग्नुहुन्छ। यो चाहिँ राख्नुहोस्, खुन भयो पनि यहाँमा थिच्नुहोस्। अब खास चाहिँ के हो भन्दाखेरि यही जीवनमा तपाईँलाई अनि यहाँदेखि अब लुम्बिनीमा जानु नसकेर बिचमा केही घाटा भयो र जानु नसक्ने भयो भने पछि जीवनमा यही मार्गले निरन्तरले अभ्यास गर्नु सक्नेको निम्तिलाई तपाईँ यो फोवा अभ्यास गर्नुपर्छ। यहाँदेखि तपाईँको मन चाहिँ
सुखवती।
सुखवतीमा पैदाइस भयो र यहाँ एउटा यो 5 स्टार होटलमा आएको जस्तै हो, धेरै फेसिलिटीहरू हुन्छन्। यही कारणले तपाईँको निरन्तर गरेर धर्म अभ्यास गर्नु सक्छ। एउटा वातावरण र फेसिलिटी धेरै महत्त्वपूर्ण छ है धर्म गर्ने बेला। तपाईँलाई थाहा छ नि, राम्रो साथीसँगै हिँडेपछि दिनभरि मन चाहिँ धर्मकै मन आउँछ। नराम्रो साथीसँगै हिँडेपछि आफैले धर्म गर्ने इच्छा भएको पनि यो साथीहरूको असरले यति गर्नु नसक्ने हुन्छ। यही कारणले सुखवतीमा पैदाइस हुनुको कति महत्त्वपूर्ण छ। यही साधारण उदाहरणले तपाईँ थाहा हुनसक्छ। अब यो भयो, अब यो सबै पूर्व अभ्यासको एउटा प्र्याक्टिस भयो है। अब हामी मूल विषय र
मूल विषय। मूल विषय।
मूल विषय र मूल अभ्यासमा के छ भन्दाखेरि है, हामी यहाँ चारवटा तन्त्र हुन्छ। क्रिया योग, उपयोग, अनुयोग, अनुतन्त्र योग, चारवटा। यो के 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 हो यसको बारेमा अहिले नबनाऊ। तपाईँले एउटा के अरे सामान्यताको रूपमा तपाईँले एउटा जेनरल एउटा इन्फर्मेसन पाउस्, अनि यहीदेखि तपाईँको गुरुसँगै सबै मोर डिटेल जानकारीहरू तपाईँले लिनु सक्नुहुन्छ है। हामी चारवटा तन्त्र छ, क्रिया योग, उपयोग, अनुयोग, अनुतन्त्र योग। अब अनुतन्त्र योगमा फादर ཕ་རྒྱུད་མ་རྒྱུད་གཉིས་མེད་རྒྱུད།
पितृतन्त्र, मातृतन्त्र,
पितृतन्त्र, मातृतन्त्र, གཉིས་མེད་རྒྱུད།
मातृतन्त्र, གཉིས་མེད་རྒྱུད།
अद्वैत तन्त्र।
अद्वैत तन्त्र।
अद्वैत तन्त्र। दुईटा, यो तीनवटा དབྱེ་བ་ལ་ག་རེ་ལབ་རེད་ལ།
प्रकार। प्रकार।
प्रकारको तीनवटा प्रकार चाहिँ हामी རྙིང་མ་ས་སྐྱ་བཀའ་བརྒྱུད་ཇོ་ནང་དགེ་ལུགས་सबैलाई सामान्यलाई यो तीनवटा प्रकार चाहिँ बाँडेको हुन्छ र དབྱེ་བ་ཕྱེ་བ་बाँडेको हुन्छ। अनि यसको माथि རྙིང་མ་परम्पराको एउटा अर्को किसिमको एउटा व्याख्या आउँछ। यहाँमा चाहिँ के आउँछ भन्दाखेरि महायोग, अनुयोग, अतियोग भन्ने तीन विषयको अलि थप एउटा व्याख्या आउँछ है। अनि महायोग भन्ने के हो भन्दाखेरि छोटकटको रूपमा है, यो तपाईँलाई देवा देवीहरूले कसरी गरेर भावना गर्छ, कसरी गरेर भावना गर्ने, धर्मको शब्दमा केरिम,
उत्पत्तिक्रम।
उत्पत्तिकरण। मतलब यो देवा देवीहरू कसरी गरेर भावना गर्ने भन्ने मूल विषय कुरा चाहिँ महायोगबाट यो जानकारी ठुलो आउँछ। अनि यसको पछि अनुयोग, अनुयोगमा धेरै जानकारी चाहिँ देवा देवीहरू भावना गर्ने अभ्यास पनि छ, तर धेरै खासमा के आउँछ भन्दाखेरि वायु, बिन्दु र नाडीहरूको विषयमा अभ्यास गर्ने चाहिँ धेरै जस्तो फोकस दियो र यसमा फोकस दिएर यो कुरा आउँछ, योले अनुयोग। अनि अतियोग महाशान्ति, རྙིང་མ་परम्परामा सबभन्दा मूल र सबभन्दा परम उच्च अभ्यास याना। योले चाहिँ के हो? यो चाहिँ यो धर्म के अरे देवा देवीहरूको भावना गर्ने बारेमा यति खास ज्ञान दिँदैन। तपाईँको नाडी, चक्र, वायु, बिन्दुको बारेमा पनि यति खास दिँदैन। योलाई क्षमा मेपा गर्छ।
क्षमा मेपा, अलक्षण, अलक्षण रहित।
अलक्षण। अलक्षण
रहित। क्षमा मेपा, अलक्षण रहित।
अलक्षण गरेकन अभ्यास कसरी गरेर गर्ने, यसको बारेमा धेरै कुरा आउँछ। यो चाहिँ अरू अरू अभ्यासभन्दा अलि सजिलो, धेरै सोच्नु नपर्ने, धेरै चक्रहरू र धेरै यो सोच्नु नपर्नेकन डाइरेक्ट अब मनको स्वभावभित्र गएर ध्यान गर्नेको कुरा ठुलो चाहिँ महाशान्ति झोक्पा छेन्पोभित्र धेरै यसको बारेमा जानकारी पाउनुहुन्छ। अनि यो तीनवटा तन्त्र भयो। तर हामी दोस्रो बुद्ध गुरु पद्मसम्भवले यति एउटा उद्देश्य दिनुभयो, के भन्दाखेरि एउटै ठाउँमा एउटै मान्छेले
रहेछ। सिमछा कम ङा चुस डोसे।
हो या त छम्छ। एउटै ठाउँमा एउटै मान्छेले तीनवटा सँगै कसरी गरेर अभ्यास गर्ने भन्ने यो गुरु पद्मसम्भवले बताउनु भयो। जस्तै हामी कोन्चोक छिन्दुमा आफै गुरु पद्मसम्भवको रूपमा भावना गर्ने, यो चाहिँ महायोगको प्र्याक्टिस हो। अनि यो आफै गुरु पद्मसम्भवको अभ्यास भिजुअलाइजेसन गरेको असरले तपाईँको नराम्रो नाडी, वायु सबै के अरे परिवर्तन गरेर पोजिटिभ शुद्धमा परिवर्तन हुन्छ। यो अनुयोगको अभ्यास भयो। अनि योहरू सबै एउटा मनको एउटा धारणा रोल्बा ला खरे लागे चल।
चाला नाडी।
रोल्बा ताङ चल। यो एउटा शून्यताको भित्र राखिकन मनको एउटा रिफ्लेक्सनको रूपमा हेरेर बस्ने चाहिँ महाशान्तिको अभ्यास हो। धन्यवाद। अनि खास लोचावालाई धेरै धेरै धन्यवाद।